अपाङ्ग अधिकारकर्मि भोजराज श्रेष्ठज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
यहाँ राष्ट्रिय लोकतन्त्र अपाङ्ग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर,
यति धेरै संस्थामा कसरी आफूलाई मिलाउनु भएको छ?
होइन, अब समय परिस्थिति अनुसार सबै ठाउँमा काम गर्नुपर्ने हुन्छ र मैले अहिले यहाँ दुईटाको मात्रै भनेको छु। म योभन्दा विगत 8-10 वर्ष अगाडि 24वटा संस्थासम्ममा म आबद्ध थिएँ, सामाजिक सङ्घ संस्थामा। सिन्धुपाल्चोक, काठमाडौँ लगायत धेरै ठाउँहरूमा म चाहिँ सम्बद्ध भएर यो त्यहाँ सम्बन्ध हुनु पनि अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने विभेदको अन्त्य गर्नको लागि पनि मैले आफूलाई रोल मोडलको रूपमा ती संस्थाहरूमा म सहभागी हुन्थेँ। कतिपय अपाङ्गता भएका व्यक्तिहरूको संस्था त छँदैछ, त्यसमा त सहभागी हुने भइहालेँ। त्यसको अलावा अरू नागरिकहरूले विकासका गतिविधि सञ्चालन गर्ने सङ्घ संस्थाहरूमा पनि म सहभागी भएर काम गरेको छु।
यसरी अपाङ्ग भएको व्यक्तिहरू जति छन् नि घरमै राख्ने अथवा समाजले हेरेको दृष्टिकोणले हेर्ने, अवसर नदिने, तपाईँ चाहिँ कसरी यो सङ्घर्षशील जीवनलाई अगाडि बढाउँदै यहाँसम्म आइपुग्नु भयो?
सबभन्दा पहिला त म पनि गाउँमा जन्मेको मान्छे हो। म 15 वर्षको उमेरसम्म घरको चार दिवारभित्र मात्रै थिएँ। तर मैले अब पढ्नुपर्छ भनेर म पढ्न भनेर आफै घरबाट एक्लै निस्केको हो। र निस्केर जब मैले एसएलसी पास गरेँ र कलेज पनि पास गरेँ, त्यसपछि मैले जुन रूपमा आफूलाई पाएँ, म जस्तो मान्छे म एक्लै छैन, हजारौँ हजार छन् भन्ने चाहिँ मैले महसुस गरेँ र अपाङ्गता भएका व्यक्तिहरूको दिनचर्या हेरेँ र उनीहरूलाई हेर्ने दृष्टिकोण एउटा दयामुखी पात्रको रूपमा मात्रै अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने अनि अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्दाखेरि पुण्य कमाउन मिल्छ कि भन्ने सोचले ग्रसित समाजलाई एउटा रूपान्तरण गर्नुपर्ने र मानिस भौतिक शरीरले होइन, 230 ग्रामको दिमागले संसार हल्लाउन सक्छ भने हाम्रो हात र खुट्टाको समस्या हुँदैमा समाजबाट हामी यसरी अपहेलित हुनु भनेको यो मानव अधिकारको ठाडो उल्लङ्घन हो। यो अबुझ भनौँ समाजले नबुझेको हो। त्यसकारण समाजलाई बुझाउनको लागि पनि हामी बाहिर निस्किनुपर्छ भन्ने उद्देश्यले चाहिँ विभिन्न सङ्घ संस्था र राजनीतिक रूपमा पनि यी कुराहरूलाई आवाज उठाउनु आवश्यक देखेको हुनाले मैले म मात्रै नभएर साथीहरूको साथ सहयोग लिएर चाहिँ घरभित्र भएका अपाङ्गता भएका व्यक्ति पनि यो देशको नागरिक हुन्, उनीहरूले पनि मानवीय जीवन व्यतीत गर्न पाउनुपर्छ। उनीहरूलाई आवश्यक सुविधाहरू, आवश्यक कुराहरू पुरा गर्न सक्यौँ भने उनीहरू पनि समाजको एउटा विकासका अङ्ग हुन् भन्ने उद्देश्य लिएर चाहिँ काम गरिरहेका छौँ। जस अन्तर्गत अहिले पनि घरभित्र लाखौँ लाख अपाङ्गता भएका व्यक्तिहरू अत्यन्त पीडादायी जीवन बिताउन बाध्य छन्, सूचनाहरूबाट वञ्चित छन्। उनीहरूको हेरचाह, स्वास्थ्य, शिक्षा र खानपानमा पनि समस्या छ, औषधि उपचारमा समस्या छ। उनीहरूले प्राप्त गर्ने सहायक सामग्रीहरूको पनि उनीहरूले उपभोग गर्न पाएको छैन भने भौतिक संरचना अपाङ्गता मैत्री नहुँदाखेरि उनीहरू घरभित्रबाट बाहिर आउन सकेका छैन। घरभित्र पनि उनीहरूलाई विभेद छ। उनीहरू आफ्नो भान्सा कोठामा खाना बनाउने ठाउँसम्म पनि पुग्न सक्ने अवस्था छैन। त्यसकारण यी कुराहरूलाई चाहिँ अन्त्य गर्नको लागि, अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार संरक्षण गर्नको लागि, उनीहरूलाई पनि विकासका मूलधारमा ल्याउनको लागि चाहिँ यो अभियान सुरु गरेको हो।
जस्तो तपाईँ म विगतमै जान चाहेँ, त्यो बेलाको समयमा यस्तो व्हिलचेयर पनि थिएन, हिँड्न गाह्रो थियो। तपाईँले त्यो दिनमा यो आफ्नो पढाइलाई चाहिँ कसरी अगाडि बढाउनु भयो?
मेरो घरबाट स्कुलसम्म आउनु जानलाई अत्यन्त कठिन।
अत्यन्त कठिन थियो। हुलचेयर थिएन। हुलचेयर त कस्तो हुन्छ भन्ने मलाई थाहा पनि थिएन। हुलचेयरमा बसेर चाहिँ निर्बाध रूपमा अहिलेको जस्तो हिँड्न सक्छु भन्ने कुरो, एक ठाउँबाट अर्को ठाउँमा जान सक्छु भन्ने कल्पना पनि गरेको थिइनँ। त्यतिखेर म चार हात पाउ टेकेर बामी सरेर घरबाट करिब करिब 7 किलोमिटर तल मेरो सिन्धुपाल्चोक अहिले त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 3 धुस्कुनमा पर्छ र त्यहाँबाट म सुनकोसीसम्म हिँडेर आवत जावत गर्थेँ। तर सधैँ चाहिँ होइन, आउँदाखेरि पनि हिँडेर आउँथेँ र जाँदाखेरि पनि हिँडेर जान्थेँ। भने स्कुलभन्दा नजिक करिब करिब 500 मिटर टाढा, 300-400 मिटर टाढा चाहिँ एउटा कोठा लिएर म दैनिक बामी सरेर ओहोर दोहोर गर्थेँ। भने मैले यो हुलचेयर प्रयोग गरेको 2053 सालमा हो। मैले 2044 सालमा एसएलसी परीक्षा दिएँ। 45 सालमा एसएलसी उत्तीर्ण भएपछि 45-47 शङ्करदेव क्याम्पसमा पढ्दाखेरि पनि मसँग हुलचेयर थिएन। हुलचेयर कसरी चलाउँछ भन्ने मलाई थाहा थिएन र म बामी सरेरै कलेज आउने जाने गरेको थिएँ। र त्यो बेलामा जब 52-53 सालमा मैले हुलचेयर पाएँ, त्यहाँबाट अलिकति बाहिर निस्किन सहज भयो। र मलाई लाग्छ अहिले त्यो ठाउँहरू हेर्दा, मैले यात्रा गरेको ठाउँहरू हेर्दाखेरि अहिले पनि खाली लाग्छ। त्यतिखेर कत्रो साहस रहेछ, यस्तो ठाउँ पनि म ओहोर दोहोर गर्थेँ। अहिले 10 मिटर हिँड्नु खोज्यो भने अत्यन्त समस्या हुन्छ। र त्यतिखेर हात खुट्टामा काँडा बिज्ने, ढुङ्गा बिज्ने, सिमेन्टको त्यो गर्दाखेरि आलु तासे जस्तो गरिकन छाला जान्थ्यो। तैपनि जीवन सङ्घर्ष हो, सङ्घर्षदेखि भाग्नु हुँदैन भनेर आफ्नो यात्रालाई चाहिँ निरन्तर अगाडि बढाएर।
जस्तो तपाईँले भन्नुभयो दुःखका दिन, हातमा काँडा बिच्थ्यो, रगत आउँथ्यो, अहिले पनि त्यो बाटो हेर्दाखेरि घायल लाग्छ। म जस्ता धेरै यस्ता पीडितहरू भन्ने तपाईँले आफूले अनुभव गर्नुभयो र एउटा अपाङ्ग आन्दोलनलाई यहाँले अगाडि बढाउनु भयो र 62-63को आन्दोलनमा यहाँको मुख्य भूमिका देखिन्थ्यो। सिंहदरबार घेर्नदेखि हामीले पत्र पत्रिकाको फ्रन्ट पेजहरूमा तपाईँका तस्बिरहरू देख्थ्यौँ। साँच्चै यो अपाङ्ग आन्दोलन गर्नको लागि उत्प्रेरणा अथवा आफूभित्रदेखि कसरी आएर यो अपाङ्ग आन्दोलनको बारेमा अलिकति बताइदिनुहोस्।
अब दिन प्रतिदिन दिनहरू आधुनिक बन्दै जान्छ। हिजोका सङ्घर्षहरूलाई सम्झिने र हिजो गरेका अथक प्रयासलाई हेर्ने हो भने साँच्चै त्यतिखेर युवा अवस्थामा थिएँ। युवा अवस्थामा हुँदाखेरि पहाड पनि फोर्न सकिन्छ भन्ने आँट हुन्थ्यो। र त्यतिखेर 62-63को आन्दोलनभन्दा अगाडि पनि अपाङ्गता क्षेत्रमा भएका कामहरूलाई हामीले ग्रासरुटमा काम गर्थ्यौँ, गाउँमा काम गर्थ्यौँ। त्यहाँ सानातिना नीति नियमले अल्झन दिन्थ्यो। मैले साँच्चै भन्नुपर्दा सिन्धुपाल्चोकको सन्दर्भमा कुरा गर्दा मैले बैरा विद्यालय सञ्चालन गर्दाखेरि, बैरा सङ्घ सञ्चालन गर्दाखेरि कतिपय कानुनी अडचन हुन्थ्यो। त्यो जिल्लामा सोद्धाखेरि जिल्लाले गर्न सक्दैन थियो, काठमाडौँमा मन्त्रालयमा गर्नुपर्छ, मन्त्रालयले गर्यो भने मात्रै हुन्छ भनेर म रिफर गर्थेँ। हामीले गर्न सक्दैन भनेर उहाँहरूले टार्नुहुन्थ्यो। तर उहाँहरूले जहाँ जहाँ जाऊ भनेर भन्नुहुन्थ्यो, यो यो ठाउँमा गयो भने मात्रै हुन्छ, हामी सक्दैनौँ भनेर भन्दाखेरि म त्यो त्यो ठाउँमा पुग्थेँ र त्यो काम सक्सेस बनाएरै जान्थेँ। र जिल्लाका नेताहरू, जिल्लाको जो जसले हुँदैन भन्ने व्यक्तिहरू पनि त्यो काम गरिसकेपछि अचम्म मान्थ्यो, ओहो यो त गर्न सक्दैन भन्ने कुरो पनि यहाँ चाहिँ सम्भव तुल्यायो भनिसकेपछि आफूलाई पनि प्रेरणा मिल्थ्यो, ओहो गर्यो भने के चाहिँ हुँदैन। मानिसले गर्न उसमा इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भयो भने जस्तो सुकै चुनौती पनि सामना गर्न सक्छ भन्ने प्रेरणा त्यहाँबाट प्राप्त भयो।
सो तपाईँको इच्छा शक्तिले एउटा सिन्धुपाल्चोकको दुर्गम गाविस धुस्कुनमा जन्मेर बारबिसे हुँदै काठमाडौँ ल्याइ पुऱ्यायो।
यो त्यो हो, इच्छा शक्तिले हो। मैले चाहेर आफ्नो इच्छाले मात्रै होइन, इच्छा शक्ति म यो गर्छु भनेर यदि बाहिर ननिस्किएको हो भने म एउटा कुनामा बस्थेँ। मलाई एसएलसी इन्टर पास गरिसकेपछि घरमै जागिर दिन भनेर जिल्लाका नेताहरू, जिल्लाका एलडिओ, सिडिओ, शिक्षा अधिकारीहरू मै कहाँ पुग्नुहुन्थ्यो।
तर मैले के सोचेँ भने मैले जागिर खाएँ भने एउटा कुनामा मात्रै सीमित हुन्छु र मैले जागिर खाएँ भने मेरो परिवार वा मलाई मात्रै राम्रो होला, तर मैले समाज परिवर्तन गर्नु छ। समाज परिवर्तन गराउनको लागि मैले के गर्नुपर्छ र मैले केन्द्रमा पनि हेर्दाखेरि समाज परिवर्तन गराउने ठुल्ठुला मान्छे साथीहरू होलान् भन्दाखेरि आफू जस्तै साथीहरू भइसकेपछि अब किन अगाडि नबढ्ने भन्ने हिसाबमा नै आफूलाई त्यसरी प्रस्तुत गरेको हो।
जस्तो तपाईँले भनिहाल्नु सुरुमा गाह्रो थियो घरबाट निस्किने अपाङ्ग भएको व्यक्तिहरूलाई, जुन तपाईँले आन्दोलन छेड्नुभयो, तपाईँले अहिले कस्तो उपलब्धि त्यो आन्दोलनबाट अपाङ्ग क्षेत्रमा कस्तो कस्तो उपलब्धिहरू पाउनु भएको छ?
62-63 को आन्दोलनको बेलामा, त्योभन्दा अगाडि पनि पार्टीगत आन्दोलन हुँदाखेरि पनि एउटा पार्टीको कार्यकर्ताको हैसियतले आन्दोलनमा सहभागी भइयो। तर पछि सबै पार्टी सबै देशलाई नै एउटा सङ्कट पर्यो, लोकतन्त्रको घाँटी नै मुठियो होइन। त्यहाँ बोल्ने सुन्ने काहीँ आफ्नो अनुकूलको कुरा गर्न पनि नपाउने अवस्था आइसकेपछि सबैलाई गाँच्दै ल्याइसकेपछि अनि साथीहरूसँग सरसल्लाह भयो र साथीहरू अब लोकतन्त्रको लागि हामी लड्नुपर्छ, तानाशाह हो भने हाम्रो अधिकार कुण्ठित हुन्छ, लोकतन्त्र प्राप्त गरौँ, लोकतन्त्रको लागि हामीले पनि केही गरौँ। हामीले राज्यसँग माग्नको लागि पनि हामीले पहिला त बिउ रोप्नु पर्यो नि, बिउ नरोपिकन हामीले अधिकार ल्याऊ भन्दा हुँदैन। त्यसकारण हामी यो लोकतान्त्रिक आन्दोलनमा सरिक हौँ भनेर साथीहरूसँग धेरै सरसल्लाह भयो। जसअनुसार एउटा समिति गठन भयो, सबै अपाङ्गता भएका साथीहरू जो चाहिँ लोकतन्त्रप्रति प्रतिबद्ध भएको साथीहरू, त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्ति लोकतन्त्रको लागि अपाङ्गता भएका व्यक्तिहरूको सङ्घर्ष समन्वय समिति भन्ने गठन गरेर आन्दोलन सुरु गऱ्यौँ। आन्दोलन गर्ने बेलामा पनि साथीहरू सबै भाग्थे, पुलिसले कुट्छ, पिट्छ, समाउँछ, अब त्यहाँ लग्यो भने बेसरी यातना दिन्छ भन्ने। जब हामीले 2060 साल चैत्र 29 गतेको एउटा घटना म स्मरण गर्न चाहन्छु। त्यो दिन 7वटा पार्टीका नेताहरूले रत्न पार्कमा सम्बोधन गर्ने भनेपछि हामी भृकुटी मण्डपमा बाट 17-18 जना अपाङ्गता भएका साथीहरू रत्न पार्क गयौँ। त्यहाँ 2:30 बजे सम्बोधन गर्ने भनेको ठाउँमा त्यहाँ पुलिस र सशस्त्र बाहेक कोही पनि थिएन। पत्रकारहरू चाहिँ चाहिँदो थिए तर कोही पनि त्यो ठाउँमा थिएन, निषेधाज्ञा रहेछ त्यहाँ। अनि हामी 12-15 जना मात्रै थियौँ। हामीले सुरु गऱ्यौँ लोकतन्त्र जिन्दाबाद, प्रतिगमन मुर्दाबाद भनेर नारा लगाउनु साथै हामीलाई प्रहरीहरूले हस्तक्षेप गर्यो। तर प्रहरीहरूको घेरा हामीले पहिलो तोड्यौँ। सुरुमा 12-15 जना हामी थियौँ। पहिलो घेरा तोड्दाखेरि हामीले तोड्दाखेरि करिब करिब 100 जना जति मान्छे हाम्रो पछाडि भयो। त्यहाँबाट हुँदै जाँदाखेरि यो के भन्छ पुतली सडकसम्म आउँदाखेरि सबभन्दा धेरै घेरा तोडेको हामीले हो, 5वटा घेरा तोड्यौँ प्रहरीहरूको। र पुतली सडकमा आइपुग्दाखेरि करिब करिब 10,000 भन्दा बढी मान्छेहरू हाम्रो पछाडि रहेछन्। पत्रकारहरू त करिब करिब 1000 भन्दा बढी नै थिए होला। अनि त्यतिखेर दुईवटा ट्रक ल्याइराखेको रहेछ र त्यहाँ चाहिँ डिएसपीको कमान्डमा आएर हामीलाई बाटो छेकियो। बाटो छेके पनि हामीले त्यहाँ नारा जुलुस लगायौँ। पछि डिएसपीले आदेश लिएर हामीलाई चाहिँ ट्रकमा राख्यो। ट्रकमा 25 जना जति हामी ट्रकमा बस्यौँ र ट्रकमा पनि हामीले नारा जुलुस लगायौँ। हामीलाई 2-3 बजे समातेको 5:30 बजे ल्याएर भृकुटी मण्डपमा छोड्यो। दिनभरि त्यो गर्मीको बेलामा अनि सिमेन्टको त्यो धुलोमा चाहिँ काठमाडौँको पुतली सडक हुँदै गौशाला, महाराजगञ्ज, त्यस्तै यो के भन्छ नयाँ बस पार्क, कलङ्की, त्यसपछि साडो बाटो हुँदै लगेर अनि 5:30 बजे हामीलाई त्यहाँ छोडिदियो। अनि त्यसपछि के भयो भने प्रत्येक दिन बिराएर हामीले आन्दोलनमा निस्क्यौँ। निस्किँदा के भयो भने सुरुमा कोही पनि होमिनु सकेका थिएन, तर हामी होमियौँ। होमिसकेपछि साथीहरूलाई प्रेरणा के भयो भने पुलिसले के गर्दछ, पिट्दो रहेछ भन्दा पुलिसले त हामीलाई छुँदा पनि छुएन, हामीलाई उचालेर राख्ने, अनिखेर त्यसपछि हामी नारा लागि गर्ने, अनि हामी यसरी आउने। त्यसकारण पुलिसले हामीलाई हस्तक्षेप गर्यो, तर हामीलाई चोटपटक दिने, दुःख दिने काम गरेन भनेपछि त्यहाँबाट अनिखेर 75 जिल्लामा हामीले आन्दोलन सुरुवात गऱ्यौँ।
आन्दोलन सुरुवात गर्यो। त्यो तपाईँहरूको आन्दोलनको सुरुवातले आज नेपालमा संविधान आएको छ 2072। यो संविधानमा अपाङ्ग मैत्री अथवा अपाङ्ग अधिकार चाहिँ पूर्ण रूपमा तपाईँले भने जस्तो गरी पाउनु भएको छ?
मानिसको इच्छा आकाङ्क्षा र आफूले भने जस्तै त आफैले निर्णय गर्दाखेरि पनि अलिकति सङ्कोच मान्नुपर्ने अवस्था हुन्छ। अलिकति के हो कसो हो भन्ने हुन्छ भने संविधानमा हामी चाहिँ 90% चाहिँ हाम्रो अधिकार पूर्ण हो भनेर लाग्छ। तर एउटै हामीले नसकेको मौलिक हकमा अपाङ्गता भएका व्यक्तिहरूको छुट्टै मौलिक हक हुनुपर्छ भन्ने जुन उद्देश्य हाम्रो थियो त्यो चाहिँ हुन सकेन। तर मौलिक हकभित्र प्राप्त हुने भनौँ कुराहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ धेरै सम्बोधन गरेको छ। जस्तै मौलिक हकमा छ, न्यायको सिद्धान्तमा छ, राजनीतिक अधिकारमा छ, हैन, अनि प्रशासनहरूमा पनि छ, रोजगारीमा पनि छ, हैन, खाद्य सम्प्रभुत्वमा पनि छ। भनेपछि करिब करिब 25-30 ठाउँमा चाहिँ सम्बोधन गरेको
सो तपाईँहरूको आन्दोलनले 90% तपाईँहरूको मागहरू चाहिँ यो संविधानले समाधान गरेको छ।
छ। तर त्यसलाई कार्यान्वयन गराउने क्रममा अहिले हामी पनि चुकेका छौँ र चुकाउने प्रयास पनि गरेका छ। जसरी संविधानमा स्पष्ट व्यवस्था भएको ऐन कानुन र नीति नियममा आउँदाखेरि चाहिँ त्यो कमजोर बनाउँदै लगेको छ। जस्तै म तपाईँलाई भन्छु, संविधानको धारा 84 को उपधारा 2 मा सबै खालका समावेशी को आधारमा प्रतिनिधित्व हुनुपर्छ, प्रतिनिधि सभा, प्रदेश सभामा, प्रतिनिधि सभामा भनेर त्यहाँ उल्लेख गरेको छ। र उपधारा 2 लाई अझ मजबुत बनाउनको लागि उपधारा 3 मा अपाङ्गता भएका राजनीतिक पार्टीहरूले नाम सिफारिस गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने छ भनेर स्पष्ट भनेको छ। तर निर्वाचन आयोगले आएर त्यो काटिदिएछ। भनेपछि नीति नियम संविधानलाई पनि काट्न सक्दैन भन्ने हाम्रो मान्यता थियो। संविधानलाई अरू ऐन कानुनले काट्न सक्दैन भनेर हामी निर्धक्क बस्यौँ। तर संविधानको कुरालाई पनि निर्वाचन आयोग जस्ता र अरू निकायहरूले खनन भनौँ त्यसलाई चाहिँ कमजोर बनाउने काम गरेको छ। त्यसलाई चाहिँ फेरि हामी खबरदारी गर्दैछौँ। र
जस्तो अब खबरदारी गर्नुहुन्छ तपाईँहरूको अधिकारको लागि, जुन संविधानमा लेखाउन सम्भव भइसकेको कुरालाई कार्यान्वयनको तहमा तपाईँहरूले फेरि अधिकारको लागि लड्नुहुन्छ।
हो
जस्तो यहाँनिर मैले भन्न खोजेको के भने जस्तो अपाङ्ग क्लस्टरमा राजनीतिक अधिकारको कुराहरूमा चाहिँ माथि माथि चाहिँ राखियो तर तल ग्रासरुटमा राखिएन भन्ने कुरो पनि छ नि।
होइन, एकदम सही हो। हामीले के ठानेका थियौँ भने हामीले राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभामा बढी फोकस गऱ्यौँ। त्यो त्यस्तै गरी स्थानीय निकायको निर्वाचनमा पुग्न नपाउँदै त्यो तयार भइसकेको रहेछ। हामीले माथिबाट जुन प्रेसर गऱ्यौँ, हामीले सुझाव दियौँ, नेताहरूलाई भेटघाट गऱ्यौँ, माथि भएपछि तलसम्म एउटै इकाइ हुन्छ होला भनेर चाहिँ हामीले त्यो सोचेका थियौँ। र संविधानमा जे कुरा उल्लेख छ त्यो अनुसार हुन्छ भन्ने लाएर पछि पनि हामीले त्यति प्रयास गरेनौँ। नगरे पनि होइन, गर्नु त गरे हो, तर धेरै नगर्दाखेरि स्थानीय निकायमा चाहिँ हामी चुकेका हौँ। स्थानीय निकायमा चाहिँ अब पछि त्यो संशोधन गरियो, मेयर, उपमेयर वा अध्यक्ष, उपाध्यक्ष वा प्रमुख, उपप्रमुख मध्ये एकजना चाहिँ महिला हुनुपर्ने भन्ने संविधानमा थिएन, तर पछि त्यो गराइयो। त्यस्तो थाहा भएको भए हामी फेरि पनि यो काम गर्थ्यौँ, तर यो चुकेको छ। यसलाई अहिले पनि हामीले राजनीतिक दलहरूलाई भनिराखेका छौँ, सबै ठाउँमा भनेका छौँ, कमसेकम अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व एउटा मनोनितबाट मात्रै भइदियो भने पनि त्यो ठाउँमा अपाङ्गताको सवाल त्यो इकाइ गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा त्यस्ता खालको आवाज उठ्थ्यो। तर अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई चाहिँ अहिले नसुन्ने अवस्थामा पुगेको छ। त्यसकारण यो चाहिँ गर्नुपर्छ भनेर राजनीतिक दलहरूसँग पनि हामीले कुराहरू चाहिँ राखिसकेका छौँ। यद्यपि यो संशोधन हुँदै जाने अवस्थामा यो फेरि पनि हामीले प्रयास गरिरहेका छौँ, त्यो हुनसक्छ।
जस्तो तपाईँहरूको आन्दोलन हुँदै संविधान सभासम्म तपाईँहरूको आफ्नो मुद्दा स्थापित गर्न सफल हुनुभयो। अहिलेको अवस्था र विगतको अवस्थामा तुलना गर्दाखेरि अहिले अपाङ्ग क्षेत्रमा उपलब्धि चाहिँ के के पाउनु भएको छ? जस्तो अपाङ्गको अधिकारका कुरा भए, उहाँहरूको त्यो जीवनस्तरको उठाउने कुरा भए, जस्तो विदेशी ट्रेन्ड हेर्ने हो भने जस्तो सरकारले नै, राज्यले नै उहाँहरूको लागि चाहिँ एउटा सहयोगको व्यवस्था गरिदिएको हुन्छ।
होइन, अहिले पनि कतिपय कुराहरूमा भर्खर अस्ति 1 गते मात्रै पनि सामाजिक सुरक्षा सम्बन्धी विधेयक पास भयो। त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कटौती गरेको छ। जस्तै अपाङ्गता भएका व्यक्ति भनेर भनेको छ, भत्ताको व्यवस्था भनेको छ। त्यसमा चाहिँ रातो परिचय पत्र प्राप्त गर्नेहरूलाई चाहिँ भत्ताको व्यवस्था गरेको छ। पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले तोकेको मापदण्डमा उसले भत्ता पाउनेछ भनेको छ। त्यस्तै निलो परिचय पत्र पाउनेहरूले पाइरहेको भत्ता पनि त्यो ऐनले गर्दाखेरि अहिले काटिएको छ। त्यसकारण यो अहिले मैले भन्नै पर्ने हुन्छ, सरकार दुई तिहाईको छ। सरकारले सम्म पुग्ने जुन हाम्रो लक्ष्य छ त्यहाँ गएर कन्भिन्स गर्दाखेरि पनि उहाँहरूको सबभन्दा पहिलो प्रहार कसलाई हुँदो रहेछ भने जो नसक्ने, जो पछाडि पारेका, जसको आवाज उनीहरूसम्म पुग्दैन, त्यो क्षेत्रको चाहिँ हरेक सेवा सुविधाहरू कटौती हुँदो रहेछ। त्यसकारण यो पनि हामीले प्रयास त गऱ्यौँ, मन्त्रीलाई भेट्यौँ, सांसदहरूलाई भन्यौँ, संशोधन पनि हालिदियो, सबै संशोधन पास भए। तर अपाङ्गता भएका व्यक्तिहरूको भत्ता दिने जुन सामाजिक सुरक्षाको सन्दर्भमा चाहिँ भोटिङ भइदियो। भोटिङ हुँदाखेरि चाहिँ त्यो अस्वीकृत भइदियो। यो विडम्बना छ। राष्ट्रिय सभामा चाहिँ दुईजना सांसदहरूले चाहिँ संशोधन प्रस्ताव हाल्नु भएको थियो, त्यो अस्वीकृत भयो। मैले के जोड्न चाहन्छु यहाँ भने अपाङ्गता भएका व्यक्तिहरू धेरै प्रकारका छन्, धेरै समस्या भएका अपाङ्गता भएका व्यक्तिहरू छन्। तर सबै समस्या भएको व्यक्तिहरूको इन्ट्रेस्ट अर्थात् आवश्यकता पनि फरक फरक छ, हैन? त्यसले गर्दाखेरि अहिले सरकारले सामाजिक क्षेत्रमा हेर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ कमजोर हो भन्ने लाग्छ।
जस्तो तपाईँ इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरको अध्यक्ष पनि हुनुहुन्छ, यो सेन्टरको चाहिँ खास कार्य के हो?
हजुर, इन्डिपेन्डेन्ट लिभिङ सेन्टर नामैले काफी छ। मानिस स्वाभाविक रूपमा स्वावलम्बी भएर बाँच्न पाउनुपर्छ र स्वावलम्बी भएर जिउन सक्छ भन्ने उद्देश्य यसको हो। यो संस्थाको चाहिँ मुख्य उद्देश्य भनेको, मुख्य भनौँ हाम्रो लक्ष्य भन्छ नि, लक्ष्य भनेको कुनै पनि समाज सबैको लागि योग्य हुनुपर्छ, सबै बस्न सक्ने समाजको निर्माण हुनुपर्छ भनेर हामी भन्छौँ। चाहे ज्येष्ठ नागरिक होस्, चाहे बालबालिका, चाहे अपाङ्गता भएका व्यक्ति, चाहे युवा, चाहे गर्भवती महिलाहरू, सबै बस्ने समाज बनाउनको लागि एडभोकेसी हामी गर्छौँ। जस्तै बाटोघाटो, पुल पुलेसा, सरसफाइ, होइन, सबै कुरो युनिभर्सल डिजाइनमा बन्नुपर्छ, जो कि कसैले पनि अवरोध सृजना नहोस्, सृजनाको महसुस नगरोस् भन्ने कुरो हो। र यसले चाहिँ गर्ने मुख्य काम सबभन्दा पहिला त अपाङ्गता भएका व्यक्तिको पहिचान, होइन, कस्ता खालको अपाङ्गता भएका व्यक्ति कुन घरमा छ त्यसको आधारमा ऊ घरभित्र बसेको हुन्छ, ऊ बाहिर निस्कन सक्दैन, उसको अभिभावकहरू पनि ले पनि बुझाउँदैन।
जब हामी त्यहाँ पुग्छौँ, उसको आवश्यकता हामीले महसुस गर्छौँ। उसलाई सबभन्दा पहिला के चाहिनेछ? सहायक सामग्री चाहिनेछ। सहायक सामग्री व्हिलचेयरदेखि लिएर अन्य चिजहरू पनि छ, त्यो हामीले उपलब्ध गराउन पर्छ भन्छौँ। र त्यो उपलब्ध सहायक सामग्री उपलब्ध गराइसकेपछि अब ऊ आफैले सहायक सामग्री चलाएर हिँड्न सक्छ वा सक्दैन? सक्यो भने त ठिकै छ, सकेन भने उसलाई सहयोगीको व्यवस्था गर्नु पर्यो। अब व्हिलचेयर पनि छ, सहायक सामग्री पनि छ, तर उसलाई सहयोग गर्ने मान्छे भन्यो भने के हुन्छ? ऊले केही पनि गर्न सक्दैन। त्यसकारण उसलाई चाहिँ बाहिर ल्याउनको लागि के चाहियो? भौतिक संरचना अपाङ्गता मैत्री चाहियो। त्यसकारण ऊ जाने घरभित्रसम्म संरचना अपाङ्गता मैत्री हुनुपर्छ भन्छौँ। त्यसपछि बाटोघाटो सबै अपाङ्गता मैत्री हुनुपर्छ भनेर हामी भन्छौँ। अनि त्यसपछि अर्को कुरो आउँछ सहयोगी सेवा, सहयोग गर्ने व्यक्ति पनि चाहियो उसलाई। र त्यसपछि सामाजिक रोजगारी, रोजगारी नभएको मान्छेलाई सामाजिक सुरक्षा भत्ता। यदि चारवटा कुराहरू भइदियो भने अनि पाँचौँ कुरो चाहिँ अनि इन्डिपेन्डेन्ट हुन सक्छौँ भन्ने एडभोकेसी गर्न, त्यो वकालत गर्नको लागि चाहिँ यो संस्थाले विशेष भूमिका खेल्छ।
जस्तो अपाङ्ग भएको व्यक्तिले इन्डिपेन्डेन्ट लिभिङ सेन्टर किन रोज्ने?
अब यो संस्थाले सबभन्दा पहिला अपाङ्गता भएको चारवटा क्याटेगोरीमा भनौँ विभाजन गरिरहेछ। रातो परिचय पत्र, निलो परिचय पत्र, पहेँलो परिचय पत्र र सेतो परिचय पत्र। रातो परिचय पत्र जसलाई चाहिँ 24 घन्टा सहयोगको सेवा चाहिन्छ, अरूको सहयोग बिना ऊ उठ्न चल्न सक्दैन, उनीहरूलाई चाहिँ रातो परिचय पत्र दिन्छ, त्यसलाई क वर्गको परिचय पत्र भन्छ। ख वर्गको निलो परिचय पत्र जो सहायक सामग्री प्रयोग गरेर पनि आफ्नो दैनिक जीवन चलाउनको लागि अरूको सहयोगबाट भए पनि उसले गर्न सक्छ, त्यसलाई निलो परिचय पत्र दिइन्छ। र सामान्य अपाङ्ग र हल्का अपाङ्गता भन्ने छ, उनीहरूलाई पहेँलो र सेतो परिचय पत्र दिन्छ। र इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्ट रोज्नको मुख्य कारण के हो भने पूर्ण र अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूको आधार भनेकै इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्ट हो, हैन। उनीहरूलाई घरबाट बाहिर ल्याउनको लागि, उनीहरूलाई घरभित्रबाट उचित वातावरण सिर्जना गर्नको लागि, परिवार, समाज र राज्यलाई सचेत गराउनको लागि पनि उनीहरूलाई बाहिर निकाल्नुपर्छ। त्यो अरू व्यक्तिहरूभन्दा जटिल छ। जस्तै म कहीँ जानु पर्यो भने म ख वर्गको परिचय पत्र मसँग छ, निलो परिचय पत्र। म कहीँ जानु पर्यो भने मलाई एकजना साथी चाहिन्छ भने निलो परिचय पत्र के रातो परिचय पत्र लिनेहरूलाई त झन् चाहियो। उनीहरू घरभित्रै बस्नुभन्दा बाहिर निकाल्ने प्रयासमा इन्डिपेन्डेन्ट लिभिङ सेन्टरले विशेष पहल गर्छ। उनीहरूलाई हरेक क्रियाकलापहरूमा आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, नागरिक, समाज जुन पाँचवटा अधिकार छ त्यो उनीहरूले उपभोग गर्न पाउँछ भनेर चाहिँ काम गरेका छौँ। जसले गर्दाखेरि यो सेन्टरमा सामान्य खालको अपाङ्गता भएको व्यक्तिहरूलाई यो सेन्टरले केही गर्न सक्दैन। उनीहरूको लागि चाहिँ हामीले रोजगारीहरूमा उहाँहरूको पहुँच पुग्न सक्छ, अरू काम गर्न सक्नुहुन्छ, तर पूर्ण र अति अशक्त अपाङ्गता भएको व्यक्तिहरू त सक्दैन। जो कमजोर छ उसको पक्षमा वकालत अरूले कसले गर्छ भन्दाखेरि यो इन्डिपेन्डेन्ट लिभिङ सेन्टरहरूले गर्छ। त्यसले पनि यो सेन्टरमा सम्पर्क, समन्वय र समस्याहरूको बारेमा चाहिँ बढीभन्दा बढी मानिसहरू सम्पर्कमा आउँछन्।
म अन्तिममा छु। म तपाईँको इन्डिपेन्डेन्ट लिभिङ सेन्टरको बारेमा अझ विस्तृत रूपमा गर्न फेरि पनि आउनेछु। मैले मुख्य कुरा के जोड्न चाहेँ भने तपाईँको अपाङ्गता, फरक क्षमता भएको व्यक्तिहरू जुन अपाङ्ग क्षेत्र आन्दोलन छ नि, त्यसको लागि अगाडि बढ्नुभयो। यो इच्छा शक्तिको कारणले तपाईँ धुस्कुनदेखि अपाङ्ग क्षेत्रको लागि केन्द्रसम्म आइपुग्नुभयो। लास्टमा समग्र अपाङ्ग क्षेत्र भएको जसरी अहिले घरभित्र पनि कतिपय हुनुहुन्छ, कतिपयले आफ्नो क्षमता देखाउन सक्नु भएको छैन, कतिपयलाई यस्ता कुराहरूको ज्ञान छैन। यी सबै कुरालाई समेटेर जस्तै नेपालमा तथ्याङ्क भन्दा 2 लाख 3 लाखभन्दा बढी छन् अपाङ्ग क्षेत्रको अपाङ्ग भएका व्यक्तिहरू, उहाँहरू सबैलाई उत्प्रेरणा दिनको लागि तपाईँको अन्तिममा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त अपाङ्गता भएका व्यक्ति बोल्न नसकुन्, सुन्न नसकुन्, हिँड्न नसकुन्, तर उसमा मानवीय चेतना हुन्छ। त्यो मानवीय चेतना रहन्जेल ऊ मान्छे हो। मान्छे भइसकेपछि मान्छेले प्राप्त गर्नुपर्ने जन्मदेखि मृत्यु पश्चातसम्म हुने क्रियाकलापमा चाहिँ उसको प्रत्यक्ष सरोकार राख्नुपर्छ, पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यसको लागि सबैले, एउटाले मात्रै भनेर होइन, यो आन्दोलन सफल पार्नको लागि अपाङ्गता भएका व्यक्तिले मात्रै आन्दोलन गरेर अपाङ्गता भएका व्यक्तिहरूको मात्रै समस्या पुरा हुँदैन। यसमा त नागरिक समाज, परिवार, पेसागत सङ्गठन संस्थाहरू, त्यस्तै राजनीतिक दलहरू र नीति निर्माण तहमा रहेका कर्मचारीहरू सबैको सहयोग भयो भने मात्रै यो समस्या समाधान हुन सक्छ। र यसको लागि एउटाको मात्रै प्रयासले हुँदैन। यहाँ अपाङ्गताको बारेमा बोलिदिने, अपाङ्गता भएको व्यक्ति भयो भने मात्रै अपाङ्गताको कुरो उठ्छ। विकास निर्माणदेखि लिएर सबै कुराहरूमा, नीति बनाउने कुराहरूमा, होइन, रोजगारीको कुराहरूमा, सबैमा अपाङ्गता भएका व्यक्तिहरू भयो भने अपाङ्गतालाई पनि सम्झन्छन्। अपाङ्गता भएका व्यक्तिहरूको अनुपस्थितिमा अपाङ्गताको सवालै उठ्दैन। त्यसकारण हरेक विकास निर्माणका सवालमा बन्ने समितिहरूदेखि लिएर स्थानीय निकायहरू, राष्ट्रिय स्तरको निकायहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गराउनको लागि हामीले पहल गर्नेछौँ र प्रतिनिधित्व गराउँदाखेरि समग्रको लागि चाहिँ नीतिहरू बन्नेछ। यसको लागि चाहिँ म परिवार, समाज, भनौँ समाज, राष्ट्र, यो तिनैवटा समूह चाहिँ अगाडि बढ्नुपर्छ, उनीहरूले सहयोग गर्नुपर्छ। अनि अपाङ्गता भएका व्यक्तिहरू पनि घरभित्रबाट बाहिर निस्केर म पनि यो देशको एउटा नागरिक हुँ, मैले हातले र खुट्टाले के गर्न नसके पनि मेरो दिमागले त के गर्न सक्छ भन्ने सोचका साथ अगाडि बढ्न सक्यो भने साँच्चै नै केही हदसम्म राम्रो हुन्छ। मलाई लाग्छ 50 सालदेखि 75 सालसम्म आउँदाखेरि 25 वर्षको अवधिमा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ धेरै ठुलो उपलब्धि चाहिँ भएको छ। तर त्यसलाई चाहिँ कार्यान्वयन फितलो हुँदाखेरि त्यो चाहिँ पर्याप्त मात्रामा उपभोग गर्न चाहिँ पाएको छैन।
हस्, यहाँले डाँफे टेलिभिजनमा अपाङ्ग अधिकारको बारेमा महत्त्वपूर्ण भइरहेको थियो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।